आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन गुप्त र गोपनीय काम वा सिपबाट धनार्जन गर्न सकिने समय रहेको छ। अनुसन्धान, गुप्तचर, कूटनीति आदि क्षेत्रमा रहने व्यक्तिहरूका लागि उन्नति प्रगतिको कार्य गर्न सकिएला। जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने आजको दिन अत्यन्त उत्तम कारोबार गर्न सकिन्छ। आज कारोबारका अतिरिक्त धार्मिक, परम्परागत, पारस्परिक कार्यमा संलग्नता बढ्न सक्छ। सार्वजनिक हित वा परोपकारी काममा खटिनुपर्ने समय रहेको छ र घरैको वा छरछिमेकको कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्ने स्थिति रहन सक्ला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बृहम बृहस्पति नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन रहेको छ। तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आवेग र रिस रागमा नियन्त्रण राखी खास गरी ड्राइभिङका क्रममा घुम्ती मोडमा सावधानी अपनाउनुहोला। आफ्नो गल्ती नभए पनि अरूको गल्ती र लापरवाहीको आज सजायको भागीदारी बन्नुपर्ने हुन सक्छ। पुराना समस्या सुल्झानाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ने स्थिति रहला। त्यसैले सचेत र संयम भएर काममा अगाडि बढ्नुहोला। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ। तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्न सक्ला। शत्रु र विरोधीहरूसँग डटेर प्रतिस्पर्धा गर्ने समय रहेको छ। लेखन, सम्पादन, पत्रकारिता, वकालत, कृषि कार्य वा व्यापार गर्नेहरूका लागि भने आजको दिन अत्यन्त शुभ दिन रहेको छ। सधैँभन्दा बढी व्यस्त रहनुपर्ने समय रहेको छ र खटे अनुसार फाइदा हुनेछ। तर आजको केही समय जीवनसाथी र सन्ततिका परिवारका सदस्यका लागि छुट्याउँदा ठिक होला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम लक्ष्मीनारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कटु शब्दको प्रयोग अथवा दुष्ट शब्द र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु पर्ने दिन रहला, नत्र कलह र झैझगडाको बिउ रोपिन सक्छ। अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न भने आजको दिन अत्यन्त अनुकूल समय रहेको छ। कलह र विवादको योग बनेको भएकाले कम बोल्दा ठिक होला। ताकेको काम सम्पन्न हुनेछ, तर सानातिना विवादको व्यवस्था गर्दै अघि बढ्नुपर्ने समय रहला। शत्रु र प्रतिद्वन्द्वीसँग सतर्क रहनुपर्ने स्थिति रहन्छ भने रिस र घमण्ड बढ्नाले पनि अप्ठ्यारो पर्न सक्ने भएकाले आजको दिन आफूलाई संयमताका साथ व्यवहारमा उतार्नुपर्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धन्वन्तरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन बुद्धिको सही प्रयोग गर्न सके आफ्नो सुख र इज्जत जोगाउन सकिने दिन रहेको छ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय रहेको छ भने मनको कुरा खुलस्त पार्ने दिन रहेको छ। पार्टनरसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा सुदृढता आउनेछ। हाकिम वा सिनियर कर्मचारीसँग सुमधुर सम्बन्ध कायम हुने दिन रहेको छ भने आजको सानो प्रयत्नले उच्च स्तरको पहुँच र स्थान पक्का गर्न सकिएला।
आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन साथी सङ्गति र विश्वासपात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्ने भएकाले सतर्कता अपनाउनुहोला। व्यक्तिगत जीवनका बारेमा पनि बढी खुलस्त नहुँदा राम्रो हुने देखिन्छ। इष्टमित्र र साथी सङ्गतिको साथ भने आजको दिन पाउन सकिन्छ, तर परोपकारी र साहसिक काम गर्ने समय रहेकोले भाइ बहिनीहरूको इच्छा परिपूर्तिका लागि समेत आफ्ना कार्यहरू खटिनुपर्ने देखिन्छ। आजको दिन आँटेका हाँकेका ताकेका कुनै पनि काममा रोकावट भने हुँदैन। नयाँ लगानीका लागि उपयुक्त समय रहेको छ। बरु वातावरण र परिस्थितिमा चाहिँ केन्द्रित भएर चाहिँ समयमै कार्यलाई सम्पादन गर्नुपर्ने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम नमः चामुण्डकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहकार्यको भावना विकसित हुने दिन रहेको छ। पुराना साथीभाइसँग भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय रहेको छ। उत्कृष्ट खाना, रोमान्टिक पलहरू र इष्टमित्रको साथ नै आजको विशेषता हो भन्ने फरक पर्दैन। व्यक्तित्व विकास र करियर निर्माणको सही समय भएकाले उचित कार्ययोजनाका साथमा अघि बढ्नुहोला। सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पादन हुनुका साथै बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रतिद्वन्द्वीको योजना थाहा पाउनाले भावी रणनीति तयार गर्न मद्दत पुग्ने दिन रहेको छ। बौद्धिक कौशलता र कूटनैतिक ज्ञानको प्रयोग गर्नाले कुनै महत्त्वपूर्ण कार्य सम्पादन हुनेछ भने अठोट र निर्णयमा सफलता मिल्ने दिन रहेको छ। अचानक कुनै यात्राको योजना समेत बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन हम्मे पर्न सक्ला। ताजगी र स्फूर्ति भने शरीरमा वृद्धि भएर जाने दिन रहेको छ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित बन्न सक्ला। दाजुभाइ दिदीबहिनी वा माइती पक्षसँग सम्बन्ध सम्पर्क बढ्ने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन नयाँ अनुभवका साथै कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित बन्न सकिने दिन रहेको छ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउँदा राम्रो होला। दैनिक जीवन सहजताका साथमा बिते पनि कुनै कारणवश पति पत्नीमा बीचमा विचार नमिल्न सक्छ, तथापि समर्पण भाव र माया पिरती कायम रहने दिन रहेको छ। आफूलाई कमजोर या नजान्ने ठान्नाले आफै पछि पर्न सकिएला भने मेहनत नै आजको दिनको असम्भव कुरालाई सम्भव बनाउने कडीको रूपमा रहेको देखिन्छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गुम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। हेर्दा बाहिरबाट सामान्य लागेका विषयवस्तुले पनि भित्रीबाट मडारिएका भावनाहरूका वेगले कसैलाई पनि चित्त नबुझ्ने खालको कार्य हुन सक्छ। कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय भएकाले विवेकको प्रयोग गरेर व्यक्तिगत खास कायम राख्न सफल बन्नुपर्ने दिन रहेको छ। कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुन सक्ला, तर मन पिरोलिन सक्ला। अझ साँझ पख मन हताश र भावुक बन्न सक्ने भएकाले संयमता अपनाउनुहोला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन बौद्धिक सामर्थ्यताका आधारमा समान विचारधारा भएका व्यक्तिहरूसँग आकर्षण बन्ने समय रहेको छ। मित्रवर्गमा साझेदारीका लागि अनुकूल समय रहेको छ, तर आफूभित्रका आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरामा आफ्ना कार्यहरू अगाडि बढाउनुहोला। आफूभन्दा सिनियरहरूलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगमा कुनै महत्त्वपूर्ण कार्य सम्पादन हुनेछन्। शोकका निमित्त दैनिक खर्चमा भने वृद्धि होला। भावना साटासाट गर्न पाउने र एकान्तमा रमाउन पाउने प्रेम सम्बन्ध अझ प्रगाढ बन्ने दिन रहेको छ। प्रेमीबाट कुनै उपहार प्राप्ति हुन सक्ने दिन उत्तम रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिका लागि भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन कारोबारबाट राम्रो फाइदा हुने दिन रहेको छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार व्यवसाय हो भने अझ राम्रो प्रतिफल प्राप्ति होला। आपसी सम्बन्धमा नयाँ मिठासपन देखिनेछ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने दिन रहेको छ। करियर र पेसाप्रतिको सोच अलबलाउन सक्छ भने लगनशील र परिश्रमका माध्यमबाट जस्तै समस्या पनि गहिराइमा पुगेर समाधान गर्न सकिएला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।